सुनाइ पाठ 16। सकारात्मक सोचौं। धेरै समय अगाडिको कुरा हो। एकजना अकबर नाम गरेका राजा थिए। उनका दरबारमा धेरै मन्त्रीहरू थिए। तिनमा एक थिए बिरबल। बिरबल अत्यन्त सकारात्मक सोचका व्यक्ति थिए। उनी जहिले पनि राम्रो, ठिक भो, असल, बेस भो जस्ता सकारात्मक टिप्पणी मात्र गर्थे। एक दिनको कुरा हो, राजा बिरबलसँग कुरा गर्दै आफ्नो तरबार सफा गरिरहेका थिए, तर गल्तीवश राजाको हातबाट तरबार खुस्कियो र उनको दाहिने खुट्टाको बुढी औँला च्वाट्टै पार्यो। राजा ऐया भन्दै कराउन थाले। त्यो सब देखिरहेका बिरबल चाहिँ राम्रो हुनै पर्ने भयो भन्न थाले। आफ्नो खुट्टाको बुढी औँला काटिएर पीडामा छटपटाइरहेका राजालाई बिरबलदेखि एकदम धेरै रिस उठ्यो र उनले बिरबललाई आजीवन जेल सजाय तोकिदिए। सिपाहीहरूले उनलाई पक्रेर जेल लाँदै गर्दा बिरबल त राम्रो, उत्तम भो, ठिक भो भन्दै जेलतिर हाँसी हाँसी लागे। दिनहरू बितिरहे। राजाको औँला काटिएको घाउ पनि निको भयो। एक दिन उनी आफ्ना मन्त्रीहरू, सेनापति र सिपाहीहरूसँग शिकार खेल्न गए। शिकारका क्रममा एउटा मृगलाई लखेट्दै शिकार टोली जङ्गलभित्र दगुर्न थाल्यो। राजा अघि अघि, मन्त्री, सेनापति र सिपाहीहरू पछि पछि मृगलाई लखेट्दै घना जङ्गलभित्र पसे। केही समयपछि सिपाही, सेनापति र मन्त्रीहरू सबै धेरै पछि छोडिए। अन्त्यमा राजा मात्र एक्लै घनघोर जङ्गलका बीचमा परे। त्यसपछि उनी जङ्गलबाट बाहिर निस्कन बाटो खोज्दै भौतारिँदा त्यहाँका जङ्गली मानिसहरूको फन्दामा परे। जङ्गली मानिसहरूले उनलाई पक्रे र आफ्ना मुखिया कहाँ जिम्मा लगाए। यसरी अचानक मान्छे फेला पर्दा उनीहरू खुब खुसी भए। खुसी हुने कारण के थियो भने उनीहरूको कुल पूजा गर्नुपर्ने थियो र त्यसका लागि मान्छेकै बलि दिनुपर्ने थियो। जङ्गली मानिसहरूको कुल पूजाको धुमधाम तयारी भयो। उनीहरू नाच्न, गाउन, जिङ्गालाला गर्न थाले। अन्त्यमा बलि चढाउनु पर्ने समय भयो र राजालाई बलिका लागि तयार गर्नुपर्ने समय भयो। त्यत्तिकैमा एकजना उनीहरूकै भाषामा हुन्न हुन्न, यसलाई बलि दिनु हुन्न भन्दै चिच्यायो। भएको के रहेछ भने उनीहरूको कुल पूजामा बलि दिनुपर्ने मानिस अङ्गभङ्ग नभएको हुनुपर्ने रहेछ, तर राजाको जुत्ता फुकाल्दा त उनको एउटा औँलै रहेनछ। यस्तो अङ्गभङ्ग भएको मान्छेको बलि दिए उनीहरूको कुलदेवता रिसाउने रहेछ। त्यसैले उनीहरूले राजालाई छोडिदिए। प्राण बचेपछि राजा दरबार आए। उनलाई आफ्नो औँला काटिँदा राम्रो भयो, ठिक भयो भन्ने बिरबलको कुराको याद आयो। त्यसपछि उनले बिरबललाई तुरुन्त जेलबाट मुक्त गर्न आदेश दिए। बिरबल पुनः राम्रो, ठिक भो भन्दै राजाका सामु आए। आफ्ना सामु उभिएका बिरबललाई राजाले उत्सुकतापूर्वक सोधे, बिरबल, एउटा कुरा भन त, मेरो औँला काटिँदा तिमी राम्रो, ठिक भन्दै थियौ, अहिले जेलबाट निस्कियौ र त्यही भन्दैछौ। यो सब त ठिक छ, तर तिमीलाई आजीवन जेल सजाय तोक्दा पनि तिमी राम्रो, बेस भो भन्दै जेल गयौ। यो कुरा चाहिँ मैले बुझिन नि। सरकार, म जेल नगएको भए शिकार खेल्दा हजुर र म सँगै हुन्थ्यौँ, अनि ती जङ्गली मानिसहरूले हामी दुवैलाई समात्थे। बलि चढाउने बेलामा हजुरलाई त छोडिदिन्थे, किनभने हजुरको त अङ्गभङ्ग भएको छ, म त अहिलेसम्म सग्लो छु। त्यसपछि त प्रष्टै छ, बलि मेरो चढ्थ्यो, मेरो ज्यान जान्थ्यो, होइन त? बिरबलको कुरा सुनेर सबैजना छक्क परे।